नमस्ते सबैजनालाई। फेरि पनि आज तपाईहरुको माझमा एउटा सानो विषय लिएर आएको छु र यो विषय एकदम महत्त्वपूर्ण पनि छ र सबैजनाले मजाले हेरिदिनु होला र पुरै हेरिदिनु होला। र के विषय भन्दाखेरि हाम्रो नेपालमा जति पनि व्यक्तिहरू छ, प्रायः जसो मैले सुनेको एक आपसको धर्मको कारण एक आपसमा युद्ध, जातको कारण एक आपसमा युद्ध, यस्तो धेरै प्रकारहरू हाम्रो नेपालमा भइरहेको छ। यो भन्न चाहन्छु म, यो हाम्रो देशमा धर्मको कारण द्वन्द्व भइरहेको छ, एक आपसको जातीयको कारण द्वन्द्व भइरहेको छ। यो विरुद्ध द्वन्द्व गर्नुभन्दा पहिला हामी यो देशभन्दा जब बाहिरको फिल्डमा जान्छौँ, त्यो बाहिरको फिल्डमा गइसके पछाडि अन्त अरू देशमा गइसके पछाडि हामी भनौँ कि हामी धर्मको लागि झैझगडा, हैन, धर्मको लागि एक आपसको मारामारी, हिमाल तराई पहाड हाम्रो प्रदेशको लागि एक आपसको झैझगडा जुन यो भइरहेको छ। हामी यो देशभन्दा जब बाहिरको फिल्डमा जान्छौँ, जब अरू देशहरूमा जान्छौँ, अरू देशमा हामी आफूलाई चिनाउने के हो त? हामी सबैजनाले एउटा चिनाउने एउटा नेपाली हो, म नेपाली हुँ। तर हाम्रो देशमा यही प्रदेशबारे युद्ध भइरहेको छ, यही धर्मबारे एक आपसको मारामारी भइरहेको छ, यही जातबारे एक आपसको मारामारी भइरहेको छ। तर यदि हामी विदेशमा जान्छौँ भने, अर्को देशमा जाँदैछौँ भने र अर्को देशमा छौँ भने त्यो देशमा हामी आफूले आफूलाई म मगर हो, म क्षेत्री हो, म बाहुन हो, यसरी आफूले आफूलाई चिनाउन सक्दैनौँ नि त। र म यो प्रदेशको, पहाडी प्रदेशको, म तराई प्रदेशको हो, म हिमाली प्रदेशको हो, हैन? यसरी नै म क्रिस्चियन धर्मको हो, म मुस्लिम धर्मको हो, म हिन्दू धर्मको हो, यसरी हामी चिनाउँदैनौँ नि त। हामी चिनाउँछौँ त केवल म नेपाली हुँ, म एक नेपाली हुँ। यसरी हामी अरू देशमा जान्छौँ भने एक एक व्यक्तिबाट यसरी हामीलाई चिनाउँछौँ कि म नेपाली हुँ। तर हाम्रो देशमा किन भइरहेको छ धर्म विरुद्ध एक आपसको मारामारी र यो पहाडी, यो हिमाली, यो तराई एक आपसको मारामारी? र हामी पनि यो हाम्रो नेपाल पनि एक हौँ न। हाम्रो नेपालमा यो जातीय भेदभाव, यो धर्म भेदभाव, हैन, यो प्रदेश भेदभाव यो नगरौँ क्या, एक हौँ सबैजना। र मनबाट यति मात्र निकालौँ कि फर्स्ट अफ अल भनेको हामी नेपाली हौँ। एक एक व्यक्तिबाट हामीले यति आउँछ कि हामी नेपाली हौँ, त्यस पछाडिको बल्ल धर्म, हाम्रो जात भनेको हाम्रो जात अलग्गै दिएको हुन्छ। जुन कि यो संसारमा पहिलो कुरो भनेको मानवताको सृष्टि भयो र जब मानवताको सृष्टि भयो, मानवताको सृष्टि भइसके पछाडि त्यही मानिसले बनाएको धर्म, त्यही मानिसले बनाएको प्रदेश, त्यही मानिसले बनाएको जात र आज त्यही धर्म जात प्रदेशमा हामी एक आपसको मारामारी युद्ध चलिरहेको छ। उल्टा हाम्रो देशलाई एउटा अरू देशबाट अहिले इन्डियाले हाम्रो लेपुलेखको लागि धेरै झगडा गर्यो, उसले जग्गा समेत मिच्यो। किन हाम्रो यो जात जाति जब हाम्रो युद्ध भइराखेको छ, हाम्रो प्रदेशबारे युद्ध भइराखेको छ, उनीहरूले चान्स खोज्छ, कतिखेर चान्स पाउँ र यिनीहरूलाई चाहिँ दाप्न सकौँ। किनकि हामी एक हुनु पर्यो क्या। जब हामी एक हुन्छौँ, अरू देशले हाम्रो जग्गा मिच्न त के आँखा उठाएर पनि हेर्न सक्दैन। र हामी जुनै देशमा जान्छौँ भने पनि हामी आफूले आफूलाई चिनाउँछौँ कि म नेपाली हुँ। तर हाम्रो देशमा किन भइरहेको छ त जात जाति विरुद्ध युद्ध, एक आपसको मारामारी, धर्म विरुद्ध एक आपसको मारामारी, तिमी क्रिस्चियन हो, तिमी हिन्दू हो, तिमी मुस्लिम हो, तिमी बुद्धिस्ट हो, यसरी चाहिँ हाम्रो युद्ध भइरहेको छ एक आपसमा, नेपाली नेपाली बीच र जात जाति विरुद्ध युद्ध भइरहेको छ हाम्रो नेपाली नेपाली बीच। जो कि तपाईँ हामी मनबाट यति निकाल्यौँ कि हामी एक हौँ र हामी सबै नेपाली हौँ। एक एक घरबाट हाम्रो नेपालको जति पनि जनसङ्ख्या छ, एक एक घरबाट एक एक सच्चा देशभक्ति निस्क्यौँ। हामी त्यो वीर गोर्खालीहरूको सन्तान हौँ। वीर गोर्खालीहरूको रगत हाम्रो शरीरमा छ अझै पनि। आज पनि उहाँहरूले बगाएको रगत अझै पनि हाम्रो नेपाललाई बचाएको छ। चाहिँ हामी पनि अब हाम्रो नेपाललाई बचाउन, हाम्रो देशलाई बचाउन हामी पहिलो कुरो एक हुनुपर्छ। हामी तपाईँ एक भएनौँ भने अरू देशको मान्छेहरूले यो सोच्छ कि चान्स खोजिरहेको हुन्छ तिनीहरूले। जब तिनीहरू चान्स खोजिरहेको हुन्छ, जब हाम्रो धर्म विरुद्ध झगडा हुन्छ, हाम्रो आफ्नो प्रदेश विरुद्ध झगडा हुन्छ, हाम्रो जात विरुद्ध झगडा हुन्छ, त्यही चान्स उनीहरूले खोजिरहेको छ, जो कि हामीले चान्स बारम्बार दिइरहेका छौँ। किनकि हामी यही धर्म विरुद्ध झगडा गर्छौँ, उनीहरूले भनेको त्यही चान्सलाई उनीहरूले मजाले पक्रिन्छ र त्यस पछाडि हामीलाई च्याप्दै आउँछ। र यसरी जुनै पनि देशमा जान्छौँ भने यति हामी गर्वका साथ भन्न सक्छौँ कि म नेपाली हुँ, हामी एक छौँ। सो यति हो कि हामी नेपालमा छौँ र जुनै पनि अरू देशमा हजारौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले पनि छाती फुलाएर भन्न सक्नुहुन्छ कि यस म नेपाली हुँ, किन हामी त गोर्खालीको छोरा हौँ, गोर्खाली हौँ हामी नेपाली। र त्यही भएर हाम्रो नेपालमा पनि धर्म विरुद्ध युद्ध नगरौँ, हाम्रो जातीय भेदभाव नगरौँ। हामी जातीय भेदभाव गरेर एक आपसको दुश्मन नबनौँ। जुनै जातको भए पनि हामी एक हौँ नेपाली, हामी सबै नेपाली हौँ। र जुनै जातको भए पनि रगत काट्यो भने हरेक एक एक व्यक्तिको रातै देखिन्छ। हेर्नुहोस्, किन जात विरुद्ध हामी एक आपसमा युद्ध गरौँ त? हिमाल पहाड तराई हामी एक हौँ। अरूले भन्छ होला तिमी हिमालको, तिमी पहाडको, तिमी तराईको मधेसी, यो होइन। हामी हिमाल पहाड तराई एक हौँ। हामी सबै वीर गोर्खालीको छोरा हौँ भने चाहिँ हामी एक हुन जरुरी छ। हामी यदि एक भयौँ भने, एक भइसके पछाडि अरूले हाम्रो जग्गाहरू, हाम्रो नेपाली आमा, नेपाली भूमिलाई छुन त के हेर्न पनि सक्दैन। र यसरी हामी एक भयौँ भने हामी धर्म विरुद्ध युद्धहरू छोडिदिउँ। जुनै धर्म माने पनि हरेक धर्ममा यो लेखेको हुँदैन तिमी मान्छे मार, तिमी नराम्रो काम गर। हरेक धर्ममा एउटै लेखेको हुन्छ कि तिमी सत्य बाटो हिँड, एक दिन जित्छौ। असत्य बाटो हिँड्छौ भने केही समयको खुसी मात्र पाउँछौ भने, सत्य बाटो हिँड्छौ भने ढिलो पाउँछौ होला, दुःख हुन्छ होला, तर एक दिन अवश्य सत्यको जित नै हुन्छ। सो त्यही भएर हरेक धर्मले सिकाएको पाठ पनि एउटै हो, नराम्रो नगर, सत्य बाटोमा हिँड। राम्रो सिकाएको छ त हामी एक आपसको लडाइँ किन त नगरौँ। हाम्रो हरेक जात जातीय छ होला, मगर, गुरुङ, तामाङ, शेर्पा, बाहुन, छेत्री, हरेक जात जाति आफ्नो ठाउँमा छ होला, तर पनि हामी त सबै एउटा मान्छे हो नि त, जुनै जातको भए पनि। हाम्रो हरेक जातबाट जातको हामी नराम्रो भन्छौँ, ए ऊ यो जात अरे, ऊ त्यो जात अरे। तर हरेक व्यक्तिको जुनै जातको व्यक्ति भए पनि रगत त रातै हुन्छ नि त। हरेकको शरीरमा चाहिने त्यही रगत हो नि त, रातो रगत। त त्यही रगत एक छ। धर्म हामी हाम्रो विरुद्ध किन झगडा गरौँ त धर्मको विरुद्ध? So thank you so much सबैजनालाई। र सायद कसैलाई राम्रो पनि लाग्छ, हेर्नुहोस्, जब यो कुराहरू सुन्दाखेरि कसैलाई मनबाट एउटा जलन पनि हुन्छ क्या, कसैलाई रिक्स पनि हुन्छ, किनभने सबै मान्छेलाई एउटा कहिले पनि मन पर्दैन। कसैलाई सुन्तला मन परेको छ किनकि सुन्तला गुलियो हुन्छ, कसैलाई सुन्तला मन पर्दैन, फेरि कसैलाई कागती मनपर्छ किनकि उसले चोकिले चाहन्छ। र म मात्र नभएर हामी सबै एक एक व्यक्तिमा यो गुण हुन्छ, पोजिटिभ अनि नेगेटिभ। र सबैजनालाई यति भन्न चाहन्छु कि हामी एक हौँ, धर्म विरुद्ध युद्ध नगरौँ, हाम्रो प्रदेश विरुद्ध युद्ध नगरौँ र हामी जातीय विरुद्ध युद्ध नगरौँ। यति नै भन्न चाहन्छु। र यदि सबैलाई मनपर्छ भन्ने छैन, र यति भन्न चाहन्छु हरेक एक एक व्यक्तिको मनबाट यति निकालौँ, हामी नेपाली हौँ, वीर गोर्खालीको छोरा हौँ हामी। गल्ती गरेर जाँदैन, यदि परेर आयो भने अरूलाई झुकाउने पनि जानेको छ। हस्, नमस्ते। यो सबैमा मन परेको छ, त्यो ठाउँसम्म पुर्याउनुहोस् यो मेसेजलाई, जुन व्यक्तिहरूले हाम्रो नेपाली भूमिलाई च्याप्न खोज्दैछन्, जुन व्यक्तिहरूले हाम्रो नेपालको लागि नराम्रो बोल्दैछन्, जुन व्यक्तिहरू हाम्रो नेपालको लागि असत्य बोल्दैछन् र हाम्रो नेपाललाई गाली गर्दैछन्, त्यो ठाउँसम्म पुर्याउनु होला। र नमस्ते, thank you so much सबैजनालाई। यति भन्न चाहन्छु, राम्रो लागेमा आफ्नो प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोहरू फेरि पनि ल्याउनेछु तपाईँहरूको माझमा। तपाईँहरूको माझमा ल्याउनको लागि प्लिज यो भिडियोलाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँको मोबाइलसम्म आउन सकोस् यस्तै भिडियोहरू।